ओके, आज फेरि हामी issue of share for cash unit 2 बाट मोडल सेटबाट क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। त्यसमध्ये आज हामी 2080 2080 सेट P/Q भनेर क्वेसन नम्बर 12 भनेर दिएको छ। योबाट केही प्रब्लमहरू सल्युसन गर्न गइरहेका छौँ। पहिला राम्रोसँग क्वेसनहरू पढ्नुहोस्। तपाईँहरूले सल्युसन गर्नुभन्दा सुरु गर्नुभन्दा अगाडि चाहिँ क्वेसन पढ्नुहोस्, जसमा यसले भनेको छ XYZ company issue the 10,000 share Rs 100 each at the 10 rupees 10 premium भनेको छ। 100मा इस्यु गरे रहेछ, सेयरको मूल्य 100 रहेछ र त्यसमा चाहिँ के रहेछ, 10 रुपियाँ चाहिँ प्रिमियम जोड्दै रहेछ र तल दिएको छ होइन 30 रुपियाँ। अब यो हिसाबहरू हेर्नुहोस् त कसरी दिएको छ। एप्लिकेसनमा 30 भनेको छ। अब हेर्नुहोस् एलोटमेन्टमा कति छ हेर्नुहोस् त, 40 छ। अनि एफएनएफ कलमा कति छ हेर्नुहोस् 40। कति भयो जोड्नुहोस् त, 40 40 80 30 कति भयो त, 80 र 30 110 भयो। आयो नि 100 रुपियाँ भयो नि त सेयरको मूल्य, 100 रुपियाँ आउनु पर्यो। यहाँ के हो त भनेपछि 30 प्लस 10 भयो कि खासमा मूल्य एलोटमेन्टको 30 हो, 10 रुपियाँ प्रिमियम। प्रिमियम भनेको योभन्दा अगाडि क्लासमा मैले भनिसकेको छु। प्रिमियम भनेको कुनै पनि सेयरको पार भ्यालुभन्दा बढाएर लिइन्छ कि बढाएर इस्यु गरिन्छ, त्यसलाई प्रिमियम भनेर भनिन्छ है त। ल अब यसमा हामीले एउटा ठिक छ, त्यसपछि तल हेर्नुहोस्, application were receive the 16,000 share on allotment was made the no allotment was made to the applicant for 4,000 shares and rest were allotment on the pro rata basis भनेको छ। ठिक छ। ल 16,000वटा 16,000जना application were receive for the 16,000 share, 16,000वटा सेयरको लागि एप्लिकेसन आएछ, जसमा चाहिँ 4,000 जनाले केही पनि पाएनछन् र बाँकीले चाहिँ प्रोराटा बेसिसमा सेयर डिस्ट्रिब्युट भएछ। र सबैले अरू क्वेसन के भने all the calls were duly made receive except the one share holder holding the 400 share paid the full value of share on the allotment. ठिक छ, यसमा के आयो त, सबै पैसाहरू आएछ तर 400 जनाले चाहिँ तिर्नुपर्ने फुल भ्यालु पैसाहरू चाहिँ सबै पैसा चाहिँ एलोटमेन्टमा तिरेछन् भनेको छ। ल ठिक छ, यसमा दुईवटा केस आयो, एउटा प्रोराटा भन्ने केस आएको छ, एउटा कल्स इन एडभान्स भन्ने केस आएको छ। अब यो बुझौँ पहिला है त। प्रोराटा भनेर केस आएको छ है त। प्रोराटा भनेको कस्तो भनेपछि यो प्रोराटा भनेको अप्लाई हुन्छ ओभर सब्सक्रिप्सन भयो भनेपछि, जब मानौँ कम्पनी होइन कम्पनीले इस्यु गरेको सेयरभन्दा धेरैजनाले सेयर अप्लाई गरे र तिनीहरूलाई एउटा समानुपातिक अथवा प्रोपोर्सनल रूपमा हामीले कम्पनीले सबैलाई डिस्ट्रिब्युट गर्छ भने त्यसलाई प्रोराटा भनेर भनिन्छ। यो कस्तो केसमा आउँछ भनेपछि कम्पनीले इस्यु गरेको सेयरभन्दा अप्लाई गर्ने मान्छेको सङ्ख्या धेरै छ, त्यस्तो केसमा चाहिँ प्रोराटा आउँछ। ओभर सब्सक्रिप्सनमा चाहिँ प्रोराटा हुन्छ। अब मानौँ कम्पनीले कति ल 50,000 सेयर इस्यु गरेको थियो अरे, तर त्यसमा कतिजनाले अप्लाई गरे, 1 लाखजनाले अप्लाई गरे। ल अब कम्पनीले भन्यो कि सबैलाई सेयर दिउँ भन्छ, भन्यो भनेपछि अब के भन्यो 1:2 को रेसियोमा हुने भयो कि, भनेको मतलब एउटा सेयर दुईजनाको हुने भयो। हो, यस्तो प्रोपोर्सनको बेसमा सेयर इस्यु गरिन्छ जसलाई प्रोराटा बेस भनिन्छ। यो कस्तो बेला आउँछ जहिले पनि बुझ्नु होला, कम्पनीले इस्यु गरेको सेयरभन्दा सेयर होल्डर एप्लिकेसन दिने धेरै हुन्छ अथवा एप्लिकेसन धेरै हुन्छ, त्यस्तो अवस्थामा चाहिँ प्रोराटा आउँछ। ल अब कल्स इन एडभान्स भनेर बुझौँ। यसको इन्ट्री सिम्पल छ, कल्स इन एडभान्स। ल, कल्स इन एडभान्स भनेर कल्स इन एडभान्सको सिम्पल छ। पहिला सिआरमा लेख्ने भनेको मतलब जुन ठाउँमा एडभान्स भनेको पछाडिको, जस्तो इक्जाम्पललाई पछाडिको महिनाको अहिले तिरिन्छ भने त्यसलाई कल्स इन एडभान्स भन्यो नि हो। त्यस्तै नर्मल्ली फर्स्ट एन्ड फाइनल कलको पैसा एलोटमेन्टमा तिर्यो, जुन बेला तिर्यो त्यो पहिलोमा केमा लेख्ने त? सिआरमा लेख्ने। जब त्यसको टाइममा आउँछ, जस्तो फर्स्ट एन्ड फाइनलको पछि चाहिँ गएर के लेखिदिने त? यसैलाई केमा लेख्ने त? डिआरमा लेख्ने भनेर बुझ्नुहोस्। पहिला जुन ठाउँमा एडभान्स तिरेको छ त्यति बेला चाहिँ सिआरमा लेख्ने, पछि गएर एडजस्ट गर्दा हामीले त्यसलाई डिआरमा लेखिदिने है त। ल, अब हामीले चाहिँ यो हिसाब गर्न सुरु गरौँ है त। यो हिसाबमा के भनेको छ भनेपछि अब हेर्नुहोस्, यसमा चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। एप्लाई एलोटेड एक्सेस कति भयो बढी? अप्लाई भनेको त हेर्नुहोस् के भनेको छ, अब 16,000 जनाले अप्लाई गरेछन्, जसमा चाहिँ 4,000 जनालाई केही पनि परेन छ। हेर्नुहोस्, 4,000 जनालाई निल निल केही पनि परेन छ। Rest was allotted on the pro rata basis, बाँकीलाई चाहिँ प्रोराटा बेसिसमा राखेछ भनेपछि कति हो त बाँकी? बाँकी बुझ्नुपर्छ, यो जोडेर हाम्रो 16,000 आउनुपर्छ, यो जोडेर हाम्रो कति आउनुपर्छ त? 10,000 आउनुपर्छ। कम्पनीले खोलेको यो हो, अप्लाई गरेको सङ्ख्या यो हो, अप्लाई गरेको कति हो त? अब 4,000लाई केही पर्ने पर्ने छ भनेपछि अब कति छ? 12,000 जनालाई कतिवटा सेयर परेछ त? 10,000वटा सेयर परेछ। र जसमा अब एक्सेस कति भयो त? यसमा त पैसा बच्यो नि, एक्सेस कति भयो हेर्नु, 2,000वटा एक्सेस, 2,000वटा पैसा बच्यो, 2,000वटा सेयरको पैसा मूल्य बच्यो। अब यसको पैसा कति हो त निकालौँ हामीले, इन्टु 30 गराएर जुन अप्लाई गर्दाखेरिको पैसा हुन्छ कति हुन्छ? 3 दुना 6, 1 2 3 4, 60,000, 60,000 चाहिँ पैसा बच्छ। हो, यसलाई चाहिँ बढी भएको पैसालाई चाहिँ एलोटमेन्टमा अहिले हामीले ट्रान्सफर गर्छौँ। यसो लेखिहालौँ, डेट पर्टिकुलर, यो तपाईँहरूले सार्नुहोला, यो चाहिँ चाहिन्छ है। अहिले हामीले बढी भएको 60,000 छ, ठिक छ, म सम्झिहाल्छु। ल, एलएफ डिआर र सिआर भनेर छ। ल, अब के छ हामीसँग? एमा भनेको छ सेयर एप्लिकेसन भनेको छ। ल, यसको के छ? Share application. ल, सेयर एप्लिकेसनको पहिलो इन्ट्री के हो त हेर्नुहोस्, पहिलो इन्ट्री हो ब्याङ्क एससी डिआर।
अब ब्याङ्कमा कति जनाको सुरुमा अप्लाई गर्दा सबैजनाको जति अप्लाई सङ्ख्या छ त्यति हेर्ने। सुरुमा अप्लाई गर्दा सबै सङ्ख्याको आउने भयो 16,000 इन्टु 30, 48,000 होइन, 1 2 3 4, 4,80,000, sorry, to share application AC। यसमा लेख्नुहोस् न्यारेसन। ब्याङ्क आउँदा बित्तिकै के लेख्ने त? मनी रिसिभ अथवा एमाउन्ट रिसिभ भनेर लेख्नुहोस्। Being amount receive on share application भइहाल्यो, अथवा ड्यु टु सेयर एप्लिकेसन भनेर लेखिदिनुहोस्। दोस्रोमा अब पैसा आयो नि त, यसलाई सेयर क्यापिटलमा ट्रान्सफर गर्नु पऱ्यो नि त। त्यसको लागि के लेख्नु पऱ्यो चाहिँ हामीले यो सेयर एप्लिकेसनलाई हामीले अब राख्नुपर्छ डिआरमा। सेयर एप्लिकेसन एसिडिआर, सेयर एप्लिकेसनको पहिला लेखिहालौँ है त। 16,000 इन्टु 30का दरले कति भयो? 4 लाख, 1 2 3 4। मैले यहाँनिरको मूल्य लेख्न बिर्सेछु कि, सेम यही नै हो है, 4,80,000। ल, यो छिटो हुन त। ल, अब यहाँनिर टु है, मैले कन्जस्टेड गराएर लेखेँ त, मैले त्यहाँ अरू थप्नुपर्छ। To share capital, share capital भनेर लेखेँ। 16,000वटा क्यापिटल त सेयर त इस्यु गरे होइन नि त कम्पनीले, कम्पनीले 10,000वटा गरेको हो। त्यही 10,000को मूल्य मात्र लेख्ने यहाँ। 10,000 इन्टु 30 कति हुन्छ सिआरमा? 1 2 3 4 5, 3 लाख। टु बढी भएको पैसा के गर्ने त? अब तल गएर बढी भएको पैसाहरूलाई एलोटमेन्टमा मिलाउनु पर्यो पछि गएर। टु सेयर एलोटमेन्ट कति भएको थियो बढी लेखिदिनुहोस्। कति थियो हामीसँग? 60,000 होइन र? ल, अब फेरि लेख्नुहोस् टु नपरेको, अघि नै मैले सार्न भनेको थिएँ नि त्यहाँ, नपरेको जुन कतिजनाले परेको छैन त्यो त 4,000 जनाले, जुन 4,000 जनालाई परेको छैन त्यो पैसा चाहिँ फिर्ता गरिदिनु पर्यो। ब्याङ्कबाट आएको ब्याङ्कले फिर्ता गर्छ। ब्याङ्क एसी भनेर लेखिदिनुहोस्। कति थियो? 4,000 इन्टु 30,000, 1,20,000। अब लेख्नुहोस् बिङ लेख्नुहोस् सेयर एप्लिकेसन एमाउन्ट के गरेको त? Share transfer to a share capital and के हो अर्को एलोटमेन्ट एन्ड एलोटमेन्ट अनि rest were refund. Rest were भनेको बचेको पैसा चाहिँ फिर्ता दिइयो भनेको rest were refund. The being share application amount transfer to share capital and allotment. Share एप्लिकेसनको पैसा चाहिँ क्यापिटल र एलोटमेन्ट ट्रान्सफर गरियो र रेस्ट वेयर रिफन्ड पर जुन नपरेको मान्छे थियो, जुन निल परेको छ त्यसलाई चाहिँ के गर्यो त? रिफन्ड गर्यो, पैसा चाहिँ फिर्ता दिइयो। ल, अब हामीले यसको दोस्रो इन्ट्री गर्नेछौँ है त। अब सेयर एलोटमेन्टको है त। सेयर एलोटमेन्ट, ल सेयर एलोटमेन्टको इन्ट्री बुझौँ है त। सेयर एलोटमेन्टको इन्ट्री हुन्छ 1 नम्बर भनेदेखि share allotment AC DR share एलोटमेन्टको मूल्य हेर्नुहोस् कति छ, 10,000 इन्टु 40 कति छ, 1 2 3 4 4 लाख। टु सेयर क्यापिटल भनेर लेखौँ एसी। सेयर क्यापिटल कति हुने भयो, 10,000 इन्टु 30 कति हुने भयो त यो 3 लाख। टु सेयर प्रिमियम एसी कति हुने भयो त, 10,000 इन्टु 10 को दरले कति हुने भयो, 1। ठिक छ नि। अब प्रिमियम त्योभन्दा अगाडि मैले हिजो योभन्दा अगाडिको मोडल क्वेसनहरूमा मैले बुझाइदिइसकेको छु हजुरहरूलाई। प्रिमियम आएपछि कहाँ लेख्ने भनेर भन्दैछु, क्यापिटलको ट्याक्क तलतिर लेखिदिनुहोस्। डिस्काउन्ट आएमा कहाँ लेख्नुहोस् त, क्यापिटलको माथि डिआर साइडमा। प्रिमियम आएपछि के लेख्ने, क्यापिटलको तल सेयर साइडमा। र यसमा क्लियर छ, एलोटमेन्टमा पैसा कति तोकेको छ, 40 रुपियाँ तोकेको छ। जसमा चाहिँ एक्चुअल त्यो एलोटमेन्टको पैसा कति हो त, क्यापिटलको पैसा कति हो त, 30 रुपियाँ हो, 10 रुपियाँ चाहिँ प्रिमियम हो, हैन। ल अब लेख्न सक्नुहुन्छ narration being share allotment with premium भनेर मैले छोटो न्यारेसन लेखेँ है त। अनि सरी प्रिमियम एमाउन्ट ड्यू भनेर लेखेँ। ल दोस्रोमा, ल अब पैसा त हामीले लिनु पर्ने हुन्छ। दोस्रोमा पैसा लिनको लागि के हो, bank AC DR to share allotment AC. ल अब यहाँ हेरौँ है त, सेयर एलोटमेन्टमा आउनु पर्ने पैसा कति हो, 4 लाख हो नि। यो पैसा हामी यहाँ आउनु पर्ने हो नि त ब्याङ्कमा, तर 4 लाख आउँछ र आउँदैन। किन? अघि नै एलोटमेन्टमा पैसा दिएछ नि त। सेयर एप्लिकेसनमा हेर्नुहोस् त 60,000 त्यति बेला दिएको छ कि नै हो, त्यो 60,000 त घटाउनु पऱ्यो नि त, माइनस 60,000 गर्नुहोस् त कति पैसा आउने हो यो, 3,40,000, 3,40,000। टु फेरि अर्को लेख्नुहोस्, यहाँ कल्स इन एडभान्स छ, हेर्नुहोस् त कल्स इन एडभान्स छ, 400 share, 400 4 400 share holder, the own who share holder holding the 400 share, एउटा मान्छे जसले चाहिँ 400वटा सेयर होल्ड गरिरहेको थियो उसले चाहिँ सबै पैसा तिर्दैछ कि यसै बेला है त। अब यस बेला फर्स्ट एन्ड फाइनलको पनि त्यो लेख्नु पर्यो कल्स इन एडभान्स भनेर। कल्स इन एडभान्स कति भयो त लेख्नुहोस्, 400 इन्टु हामीसँग कल्स इन एडभान्सको पैसा कति छ, 40, कति भयो 16,000। अब न्यारेसन लेख्नु। अब हामी ब्याङ्कमा पैसा कति आउने भयो, 3,40,000 प्लस 16,000 यति पैसा आउने हुन्छ। यो र यो कल्स इन एडभान्सको पैसा अहिले दियो र पहिला हाम्रो जुन 4 लाख आउनु पर्ने हो तर 60,000 पहिल्यै दिइसकेको छ, त्यहाँबाट कति आयो त जोड्नुहोस्, 3,40,000 3,56,000 भन्छ होला, 3,56,000 भनेर। ल अब यसमा हामीले लेख्नु पर्यो being amount received on share allotment and calls in advance भनेर लेख्नुहोस्। Being amount received on share allotment and calls in advance भनेर एडभान्सको र सेयर एलोटमेन्टको पैसा आयो भनेर लेखिदिनु पर्यो कि। ल अब हामी यो सँगै हामी लास्ट फर्स्ट एन्ड फाइनल कलमा गर्छौँ है त। ओके, अब फर्स्ट एन्ड सीको फर्स्ट एन्ड फाइनल कल भनेर अब यसको इन्ट्री त एलोटमेन्टको जे हुन्छ त्यही हुन्छ, सेम नै हुन्छ हैन। 1 नम्बर भन्छ share F and F call ACDR, कति छ यसको मूल्य? अब हेर्नुहोस् केही पनि छैन, 10,000 त इस्यु गरेको छ इन्टु कति छ मूल्य 40, 4 लाख हुने भयो है त, 2 3 4, 4 लाख टु सेयर क्यापिटल यही हुने भयो। यसमा त न प्रिमियम छ न पार न डिस्काउन्ट। ल यो 4 लाख। ल अब लेख्नुहोस् being share F and F call amount due भनेर त्यहाँदेखि हेर्नुहोस् भइहाल्यो। अब दोस्रोमा amount first and final call being share first and final call amount due भनेर लेखिदिउँ। अब दोस्रो इन्ट्री हुन्छ bank ACDR to share F and F call. हेर्नुहोस् एफ एन्ड एफ कलमा कति छ हाम्रो, हेर्नुहोस् कति छ 10,000 इन्टु 40 का दरले कति भयो त? ए हाम्रो आउँछ कति 1 2 3 4 5 4 लाख आउँछ। अब 4 लाख आउँछ त पैसा आउँदैन नि त। मैले अघि तपाईँहरूले भनिसकेको थिएँ कल्स इन एडभान्स आएपछि पहिला सिआरमा लेख्नुहोस्, त्यहीले पछि गएर डिआरमा लेख्ने भने नि। जुन बेला तिर्छ त्यो बेला चाहिँ सिआरमा, जुन ठाउँमा तिरेको छ त्यो ठाउँमा चाहिँ सिआरमा लेख्नुहोस् र जति बेला यसले जुन बेला यसलाई एडजस्ट गर्ने त्यति बेला के लेख्नुहोस्, यसलाई डिआरमा लेख्नुहोस् अथवा पछिबाट यसलाई डिआरमा लेख्नुहोस् भन्यो। र कल्स इन एडभान्स र कल्स इन एरियर आउँछ भनेपछि तपाईँले जहिले पनि ख्याल गर्नु जहाँ ब्याङ्क छ त्यो ठाउँमा हुन्छ है, जहाँ जुन इन्ट्रीमा ब्याङ्क देख्नु भएको छ त्यो इन्ट्रीमा हुन्छ। अब यहाँनिर लेख्नु पर्यो कल्स इन एडभान्स, अघि नै आएको हामी कतिजना 400 जनाको 40 रुपियाँ दरले तिरेको थियौँ नि 16,000 पैसा। भनेपछि अब यो 400 जनाको, अब 400 जनाले त पहिले तिरिसकेको रहेछ नि, अब आउनु पर्ने कति रहेछ त पैसा? अब हजारमा 400 जना घटाउन पर्यो 10,000मा, भनेपछि 9,600 इन्टु 40 गर्दा कति हुन्छ? 9,000 इन्टु 40।
2 6 3 लाख 3 लाख 3,84,000 भनेर भयो। ल, 3,84,000। अब लेख्नुहोस् being amount received on share F and F call and calls in being amount received due to or the due to on share first and final call and calls in advance adjust भनेर लेख्नुहोस् होइन। भनेको फर्स्ट एन्ड फाइनल कलबाट पैसा आयो र कल्स इन एडभान्स हामीले मिलाएर राख्यौँ, जुन चाहिँ अघि पटक तिरिसकेको छ। ल, हाम्रो चाहिँ यो सँगै 2080 set P/Q question number 12 को क्वेसन चाहिँ सकिएको छ। कुनै मोडेल सेटमा मोडेल सेट हेर्नुहोला, कुनै पनि मोडेल सेटमा प्रब्लम आएपछि त म्यासेज गर्नुहोला अथवा मलाई म्यासेज गर्नुहोला, त्यसको क्वेसन नम्बर र कति सालको क्वेसन सहित म त्यसको भिडियो ल्याउने नै छु है त।